बिमारीको अवस्था बारेको भिडियो सार्वजनिक भएको 12 घण्टा नबित्दै सम्बन्धित घरमा पुगे अतिरिक्त राजनैतिक सचिवसहित एसकेएम कार्यकर्ता।
किन हेर्नु भएन हामीलाई गभर्मेन्टले? यसरी हामी दुईजना रुँदै बस्नुपर्ने यस्तो जमाना त थिएन। म पनि मैले ब्याचलर सकेको हो, आजसम्म एउटा जब मैले कति ट्राई गरेँ होला, एउटा जब पाइनँ। किन भन्दाखेरि गरिब भएर।
न्युज प्रतिबिम्बले मामरिङ निवासी दुर्गादेवी सापकोटाको घर पुगेर बिमारी र घरको अवस्था बारेको जानकारी सहितको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेको 12 घण्टा नपुग्दै वर्तमान सरकार पक्ष एसकेएम पार्टीका केही कार्यकर्ता मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पाक्किम जिल्ला श्री विशाल शर्मा पोखरेलका साथ सहयोगको निम्ति मामरिङ पुगे। बिमारीको घर पुगेर सहयोग पुर्याउने दिए आश्वासन। सोही टोलीसँग न्युज प्रतिबिम्बले केही प्रश्नहरू उठाएको छ। हेर्नुहोस् यो भिडियो।
यो यहाँको लोकल लेभलको तपाईँहरूको कार्यकर्ताले काम गरेन, होइन? कतै कार्यकर्ता भोटको मुखमा अर्कोतिर, अर्को पार्टीमा जाने हिसाबले पार्टीतिर लत्तो छाडेको त होइन? के लाग्छ तपाईँलाई?
त्यो चाहिँ म भन्नु, मलाई त्यस्तो लाग्दैन।
हिजो प्रतिबिम्बको टोली आएर यहाँ दुर्गादेवी सापकोटाको घरमा उहाँको जुन चाहिँ स्वास्थ्य अवस्था र घरको अवस्थाबारे हामीले एउटा रिपोर्ट बनाएर सामाजिक सञ्जालमा राखेका थियौँ। त्यसको अनुरूप तपाईँहरू अहिलेको जो सरकार छ, सरकार पक्षबाट आइदिनु भएको छ उहाँको अवस्थालाई केही जायजा लिनुको लागि। अब तपाईँहरूले के चाहिँ आश्वासन दिनुभयो त, के सहयोग पुर्याउनुहुन्छ आफ्नो पार्टीको तर्फबाट सँगसँगै सरकार पक्षबाट?
पहिला त नमस्कार प्रतिबिम्ब अनलाइनलाई। अनि जुन चाहिँ हिजो प्रतिबिम्ब अनलाइनको टोलीले यो घरको जायजा लिएर बिमारीको बारेमा जुन चाहिँ जायजा लिएर जानुभयो, यो लगभग लगभग 45 दिन अगाडि लडेको एउटा घटना थियो रहेछ है। अनि त्यसमा हामीसँग कोअर्डिनेट नहुँदाखेरि आजको दिनमा तपाईँहरूले जायजा जुन चाहिँ लिनुभयो, यो एकदमै राम्रो गर्नुभयो, होइन? तर आजको दिनमा अब सरकारले, सिक्किम सरकारले, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अथवा सम्माननीय मुख्यमन्त्री साहबले आजसम्म जति पनि सिक्किममा भएको पहिला प्रायोरिटी चाहिँ हेल्थलाई, जो बिमारी हुनुहुन्छ, होइन, यसको लागि उहाँले दिनुहुन्छ जहिले पनि प्रायोरिटी दिँदाखेरि। तर आजको दिनमा यो अनदेखा भयो भन्ने कुरा आउँदैन। अनि एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ
यहाँ त हाम्रो अनदेखा भएकै देखियो नि।
होइन, होइन।
जस्तै उहाँहरूले बताउनु भयो, एमएलएले चाहिँ, यहाँको स्थानीय एमएलए या त मिनिस्टर भनौँ, उहाँले फोन उठाउनु भएन, 10 बार गर्दाखेरि फोन उठाउनु भएन भन्ने कुरा उहाँले हिजो बताउनु भएको थियो।
बडालाई चाहिँ मैले फोन 10 बार गरिसकेँ। 10 खेप गर्दा एक खेप त फोन उठाइदिनुहोस्।
भएको थियो। त्यो विषयमा अलिकति बताउनु।
यसमा चाहिँ यस्तो, अब एमएलए साहबले, उहाँले, मैले त्यो भिडियो डल्लै हेरेँ, भिडियोमा एमएलए साहबले 10 खेप गर्दाखेरि पनि उहाँले उठाउनु भएन भनेर भन्नुभयो। तर एउटा कुरा यस्तो हुन्छ, उहाँले पनि उठाउने थियो होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उहाँले न अब के भन्छ, अननोन नम्बर आएर नउठाएको हो कि होइन, सेभ थिएन कि है। अनि खास चाहिँ ब्याक कल पनि गर्ने मान्छे हो, मेरो हेराइमा चाहिँ एमएलए साहबले ब्याक कल पनि गर्नुहुन्छ। तर आजको दिनमा यहाँ चाहिँ किन के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ दैव संजोग न उठाउनु नसकेको हो कि। अहिलेको जुन चाहिँ यो व्यस्तता छ, अहिले पनि उहाँ यहाँ हुनुहुन्न, टुरमा हुनुहुन्छ है, बनारस हुनुहुन्छ। त्यसले गर्दा न कतिवटा कुरामा थाहा नपाएर पो उहाँले नगर्नु भएको कि। तर विशेष लाग्छ अब एमएलए साहबले नभ्याएको जग्गामा हामी पनि कार्यकर्ता छौँ। पाक्किम डिस्ट्रिक्टको उहाँ एपिएस हुनुहुन्छ, बिलङ गर्छ रिनक क्षेत्रको। अहिलेसम्म हामीले प्राय प्राय गर्दाखेरि बुदाङ जस्तो जग्गा, साजुङ जस्तो जग्गामा गएर पनि हामीले कति कतिजना बिमारीको रिलिफ गऱ्यौँ है। त्यो भइरहेको छ, प्रोसेसमा अहिले काम भइरहेको छ। त्यो मिसकन्सेप्ट चाहिँ हुनसक्छ।
अब यहाँको स्थानीय कार्यकर्ता नभएर यो तपाईँहरूसम्म इन्फर्मेसन नपुगेको हो?
त्यो चाहिँ कन्फर्म हो, त्यो चाहिँ पक्का हो। अब इन्फर्मेसन अब यो जायजा चाहिँ यस्तो हुन्छ, उहाँ बिमारी गान्तोक जानुभएको थियो रहेछ, गान्तोक हस्पिटलमा एडमिट हुनुहुन्थ्यो।
किन गरेन त तपाईँहरूको
एडमिट भएर सायद उहाँहरूले अघि भन्नुभयो, सायद जाति भएर आयो होला, हामी पनि पुग्नु सकेन। गान्तोकबाट बिमारी फर्किसकेपछि चाहिँ जाति भएर आएको हुन्छ भन्ने कुरोले गर्दा चाहिँ उहाँहरूले के भन्नुहुँदैछ भन्दाखेरि त्यो हामीलाई पनि याद भएन भन्ने कुरा गर्नुभयो। तर आजको दिनमा जुन चाहिँ भिडियो हेऱ्यौँ, त्यो भिडियो हेर्दाखेरि चाहिँ हामीलाई पनि भित्र लाग्यो क्या। हामीलाई भित्र लाग्दाखेरि चाहिँ आजको दिनमा हामी यहाँ आयौँ, जायजा लियौँ। हामी फर्स्ट उद्धार चाहिँ बिमारीको गर्छौँ, सेकेन्ड तपाईँको यो घरको देखाउनु भएको छ, घरको पनि गर्छौँ, अनि एउटा नक्कुरी जसलाई भए पनि हामीले त्यो कुरा गरेको छौँ। हामी यो सीएम सदस्यलाई नकुरी।
परिवारको एउटा उहाँलाई ट्रिटमेन्टको लागि चाहिँ कतै
फर्दर कतै लाने होइन, हामी अब यो 22 तारिक चाहिँ हाम्रो एपिएस साहबसँग उहाँहरूको घरको फ्यामिलीबाट एकजना मेम्बर गान्तोक सिएम अफिस जाने, त्यहाँदेखि डक्टर कन्सल्टेन्ट गरेर उहाँको टिमलाई यहाँ ल्याएर, टिमलाई ल्याइकन चाहिँ उहाँको कस्तो पाराले रेफर गरेर दिल्ली लगेर ट्रिटमेन्ट गर्दा हुन्छ कि हुन्छ भने त्यहाँ पनि हामी एकदमै हाम्रो जस्तो छ सबै लगाएर हामी लाने, नत्र अब डक्टरले जो भन्छ त्यो चाहिँ हामी गरेर उहाँलाई पहिला चाहिँ हामी बिमारी उद्धार गर्ने चाहिँ हाम्रो फर्स्ट यो प्रायोरिटी हुन्छ यहाँनिर। अनि जुन चाहिँ मिसकन्सेप्सन भयो, जति कुरामा के के भएको छ है, तर यसमा चाहिँ यस्तो हामीलाई, हामी यो क्षेत्रको कार्यकर्ता भएर पनि हामीलाई दुःख लाग्छ, तर यो कुरा नसुन्दाखेरि चाहिँ होइन, हामीलाई पनि अलिकति केही न केही चाहिँ भएको छ। किन भन्दाखेरि चाहिँ सुन्नु भने हामी अस्ति आउँथ्यौँ, बुदाङ जस्तो जग्गामा गयौँ हामी, साजुङ जस्तो जग्गामा गयौँ होइन, हामी रेसी पनि पुग्यो होइन, रेसी जस्तोमा पुग्यो, सबै उद्धार भयो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले नसुन्दा यस्तो भएको। अब हामी उहाँहरूलाई, हामी मिटिङ, कोअर्डिनेसन मिटिङ हाम्रो भोलि छ, कोअर्डिनेसन मिटिङमा हामी सबै उहाँहरूलाई बिमारीको लागि अनि त्यहाँदेखि लिएर यो कतिवटा कुराको समस्याहरू छ, यसको लागि हामी भोलि ब्रिफिङ दिन्छौँ। अनि हामीले अहिलेसम्म जिपिके जिपिकेमा गएर स्वास्थ्यको बारेमा, स्कलरसिपको बारेमा, धेरै कुरामा अहिले हामी दुईवटा जिपिके सकेको छौँ। अब हाम्रो सातवटा, के अरे, सातवटा जिपियु छ, सातवटा जिपिके छ। हामी एपिएस साहबसँग हाम्रो टिम गएर हामी बस्दैछौँ। स्वास्थ्य लाभ कहाँबाट हुन्छ, स्कलरसिप अब के अरे क्लास 12 सकिसकेपछि कलेज त पढ्नुपर्छ। आज सिएम साहबको पहल है, आजको दिनमा निम्न स्तरमा तृणमूल स्तरको नानीहरूले पढ्नु पाओस्, ड्रप आउट नहोस्, स्कुल सकेर कलेज पढ्नु पाओस् भन्ने यो खालको स्किमहरू छ। सिएम साहबको जुन चाहिँ पहल छ, त्यो पहललाई हामी तृणमूल स्तरसम्म पुर्याउने काम हामीले भर्खर सुरु गरेको छौँ है। यसलाई हामी पुर्याएर छाड्छौँ। अनि हाम्रो जति पनि पढेको नानीहरूले दुःख नपाओस्, अनि बिमारीले यसरी 45-45 दिन चाहिँ यसरी चाहिँ के भन्छ तडपेर बस्नु नपरोस् भनेर आजको दिनमा हामी जस्तो तपाईँहरूको प्रतिबिम्ब अनलाइनको रिपोर्ट हिजो बेलुका आएको थियौँ, हामी बेलुका त आउनु सकेनौँ, तर आज बिहानै आएको छौँ। अनि यसलाई फर्स्ट प्रायोरिटी चाहिँ हामी बिमारी उद्धार गर्छौँ।
तपाईँहरू एक्सनमा त आउनुभयो, तर यो यहाँको लोकल लेभलको तपाईँहरूको कार्यकर्ताले काम गरेन, होइन? कतै कार्यकर्ता भोटको मुखमा अर्कोतिर, अर्को पार्टीमा जाने हिसाबले तपाईँहरूलाई पार्टीतिर लत्तो छाडेको त होइन? के लाग्छ तपाईँलाई?
त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ कार्यकर्तालाई अब यस्तो हो, कार्यकर्ता भनेको एउटा तृणमूल स्तरमा काम गर्ने हो, तर आजको दिनमा मलाई लाग्छ अरू ठाउँ त जेन्युन इस्युमा चाहिँ उठाएन, अब उठाएन, ठिकै छ, केही छैन।
तर यस्तो जेन्युन इस्युमा चाहिँ
हामी उहाँहरूसँग बात गर्छौँ एकदम, यो इस्यु उठाएन भनेर हामी एकदम बात गर्छौँ। अनि उहाँहरूलाई के गर्नुपर्छ हामी त्यो काम गर्छौँ, एकदम गर्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो पार्टीको यहाँनिर सोसियल सर्भिस विङको जनकल्याण प्रकोष्ठको सायद कोअर्डिनेटर छ होला, किनभने छ, ग्राउन्ड लेभलमा छ, एकदमै छ। किन भन्दाखेरि चाहिँ सोसियल सर्भिस जनकल्याण प्रकोष्ठको म जान्दिनँ, सोसियल सर्भिस विङको चाहिँ रिनकभरि नै छ, किनभने रिनकमै जेनरल सेक्रेटरी पनि छ, सबै कुरा छ, हामी बात गर्छौँ।